तुम्रुक र खै एउटा खै के नाम टिका तुम्रुक र खै एकजना पक्रिसक्नु भएको छ अरे।
ए टिका तुम्रो। ए एकजना पक्रिसक्नु भएको छ, अरू चाहिँ फरारै छन्?
अनि ढुङ्गाहरू चाहिँ उहाँहरूले हिजो यो गर्दाखेरि फाइट खेल्दाखेरि त्यो ढुङ्गा प्रयोग गरेकोहरू ढुङ्गामा लागेको खुनहरू उहाँहरूले भेटाएर लानुभएको छ।
हजुर। कुनहरू? ए
अनि उसले चाहिँ यहीँ बाइक बिसाएर उहाँ मर्ने मान्छेले चाहिँ यहीँ बाइक बिसाएको र अनि त्यो रड बोकेर अनि यहाँनिर यसरी आयो अरे।
ए यतापट्टि।
यता आएर अनि को हो के हो भनेर धम्काउनु भयो अरे।
ए
स्वागत छ दाइ तपाईँलाई।
दर्शकवृन्द, अहिले म इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 5 मा आइपुगेको छु। यहाँ एकजना 46 वर्षीय पुरुष जो भुटानी शरणार्थी शिविरमा बस्दथे, उनलाई स्थानीय 12-13 जनाको युवाहरूको समूहले खुकुरी तथा घरेलु हतियारले आक्रमण गरी उनलाई सख्त घाइते बनाएका थिए। उक्त घाइते व्यक्तिको उपचारको क्रममा बिर्तामोडस्थित बीएनसी टिचिङ हस्पिटलमा मृत्यु भएको छ। दर्शकवृन्द, उक्त व्यक्तिलाई आक्रमण गर्ने आक्रमणकारीमध्ये 3 जनालाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ।
कुममा देब्रे कुममा काटेर यता बाटोमा दुईतिर काटेर उहाँ लडिराख्नु अवस्था मैले भेटेको थिएँ।
हजुर, तपाईँ त छिमेकी पनि हुनुहुन्छ नि?
म छिमेकी हो।
हजुर, यहीँनिर घटना जहाँ भयो त्यही तपाईँको छेउमै घरमा घर छ, तपाईँले देख्नु भएन?
मेरो त्यहीँ। हजुर। तर म चाहिँ अब मेरो आफ्नो कामले गर्दाखेरि अहिले भर्खर अब आफ्नो काम कृषि अब के गर्दाखेरि व्यवस्था गर्दाखेरि मैले आफ्नो काम गर्दाखेरि मैले त्यो घटनामा आइपुग्न सकिनँ।
के काम गर्नुहुन्छ?
म त्यस्तै अब कोही बेला अब यो अहिले नयाँ अब खोला खुलेको छ, यसो ढुङ्गासुङ्गा यसो बटुल्ने काम गर्छु।
हजुर हजुर, भनेपछि तपाईँ काममा जानुभएको थियो।
म काममा गएको छु।
हजुरले चाहिँ सिर्फ त्यसो भने जो अहिले मृतक हुनुहुन्छ उहाँ चाहिँ यो जुन देखिएको यो झोलुङ्गे पुलमा चाहिँ लडेको अवस्थामा त तपाईँले फेला पर्नुभयो।
हजुर, लडेको अवस्थामा चाहिँ मैले भेटेको छु।
हजुर, कसैले देखेन रहेछन् उहाँलाई काटेको?
उहाँलाई देख्ने मान्छे अघि उहाँलाई देख्ने मान्छे अब हुनुहुन्छ, एकजना हुनुहुन्छ।
त्यो यता
अब
हजुर,
फर्केर बोलिदिनु न ल, यता
उहाँ हजुर
यता फर्केर
फर्केर।
उहाँलाई देख्ने मान्छे एकजना हुनुहुन्थ्यो। अब उहाँ अब हजुर काटेको चाहिँ उनले लाइभ स्पोर्ट देख्ने मान्छे एकजना हुनुहुन्छ।
हजुर, काटेको देख्ने।
उहाँ चाहिँ अब अहिले कलेज जानुभएको छ होला होइन।
हजुर
उहाँले चौकीमा पनि उहाँलाई बोलाउनु भएको छ।
हजुर,
उहाँले सबै जानकारी उहाँले थाहा पाउनु भएको छ।
कहाँको मान्छे हुनुहुँदो रहेछ जो मृतक?
यही 5 नम्बरकै मान्छे। मृतक सर मलाई अब यो पहिलोचोटि देखेको, मैले उहाँको फेस पहिलोचोटि देखेको सर। मलाई त्यति थाहा पनि भएन होइन। उहाँलाई मैले पहिलोचोटि यहीँ काटेको अवस्थामा, यो घटनास्थलको अवस्थामा मैले पहिलोचोटि देखेको।
हजुर,
उहाँलाई मैले पहिलोचोटि देखेको थिइनँ सर, नाम पनि थाहा थिएन सर।
थाहा छैन रहेछ नि तपाईँलाई
यहीँ आएर मात्रै मलाई नाम थाहा भएको।
के रहेछ त?
एलबी गुरुङ भन्छ सर, उहाँको नाम चाहिँ एलबी गुरुङ अरे।
हजुर हजुर
अनि उहाँ त्यो मृतक उहाँ काटेको अवस्थामा भेट्दाखेरि पनि उहाँ बोल्दै गरेको अवस्थामा मैले भेटेको सर।
हजुर, त्यही त। अब तपाईँलाई थाहा छैन भन्नुभयो होइन, मैले उहाँलाई देखेको पनि छैन भन्नुभयो होइन।
हजुर हजुर
तपाईँ चुलाचुलीवासी हुनुहुन्छ होइन, उहाँ चाहिँ शिविरमा बस्दै आउनुभएको रहेछ।
हजुर। शिविर
यो जुन चुलाचुली र त्यो शिविर त धेरै टाढा त छैन।
छैन, धेरै दृष्टिले टाढा चाहिँ होइन सर, अब यहीँ नजिकै नजिक हो।
हजुर
तर उहाँलाई अब हामी आफ्नै सुखी खेती गरिखाने मान्छे, त्यति जानकारी उहाँको हो के हो भनेर हामी त्यति जानकारी नलिने मान्छे।
हजुर
अब एकासी यसरी घटना घट्दाखेरि चाहिँ उहाँको नाम उहाँले नै भन्नुभयो। त्यही भएर उहाँलाई सोद्धाखेरि मेरो नाम एलबी गुरुङ भन्नुभयो।
हजुर, ए सोध्नुभयो?
त्यही भएर उहाँ त्यहीँदेखि मात्रै थाहा भएको छ।
त्यत्रो काटेर पनि उहाँ बोल्दै हुनुहुन्थ्यो?
बोल्दै हुनुहुन्थ्यो सर।
केमा काटेको थियो अरे?
उहाँको देब्रे कुममा दुई ठाउँ काटेको थियो।
हजुर
अनि देब्रे फिला काटेको थियो,
हजुर, खिला पिँडालु होला होइन?
पिँडालु काटेको थियो।
पुरै त्यो त दसैँमा त राँगाको हामीले छिल्दैनौँ मासु, त्यसरी नै छिल्दिरहेको।
त्यसरी नै छिलेको थियो। अनि म आउँदाखेरि यसरी उठ्दै हुनुहुन्थ्यो।
हजुर
अनि हामीले त्यसरी उठ्नु हुँदैन, सुत्नु सुत्नु भन्दाखेरि उहाँ आफै जुरुक जुरुक उठ्नुहुन्थ्यो होइन।
हजुर,
अनि त्यस्तो अवस्थामा भेटायौँ।
कहाँनिर काटेको रहेछ उहाँले भन्नु भएन त्यो चाहिँ?
उहाँले त्यो चाहिँ भन्नु भएन। उहाँले एकतालमा अब उहाँले चाहिँ यसो भन्नुभयो, मलाई अटो बोलाइदिनु, म अटोमा म हस्पिटलमा मलाई पुऱ्याइदिनु भन्नुभयो उहाँले चाहिँ होइन।
हजुर
अब अटो त्यतिखेर खोज्दाखेरि अटो पनि पाइएन।
हजुर हजुर
अब यहाँ अवस्था त्यस्तो छ यहाँको, अब बाटोघाटो बिग्रेको छ, त्यही भएर अटो इमर्जेन्सी आउनु पाएन।
हजुर हजुर, त्यो जुन उहाँ यहाँ लड्नुभयो नि, कति समयमा चाहिँ उहाँलाई उठाएर चाहिँ हस्पिटल लगियो?
हजुर, यहाँदेखि सर यो उठायो भन्नाले नि 1 घन्टा पछाडि मात्रै उठायो सर।
आमामामामा, त्यहाँ उहाँले त्यो उहाँको पिँडालु काटेर उहाँ गएर लडेर त्यस पछाडि एक घन्टा पछाडि मात्रै उहाँलाई उठाइयो।
एक घन्टा
किन तपाईँहरूले उठाएर उहाँलाई हस्पिटल लानु सक्नुहुन्थ्यो होला नि त?
सक्थ्यौँ सर। अब त्यो अब भरे फेरि केही प्रशासनले केही भन्ने हो कि भन्ने डर भयो। प्रशासनले भरे आएर तैँले पो यसो गरिस्, तेरो अमलाको निशाना छ, यस्तो यस्तो छ भन्ने के भयो।
होइन होइन, त्यो पनि ठिकै हो होइन, तै पनि त यहाँ अरू पनि थियो होला नि त मान्छेहरू देख्ने, पक्कै पनि। ए तपाईँ मात्र त हुनुहुन्न थियो होला, तपाईँहरूले सायद उहाँलाई लगेको भए उहाँले संसार देख्नुहुन्थ्यो, आज उहाँ जिउँदै हुनु, जीवित हुनुहुन्थ्यो, थाहा छ?
हजुर, अब त्यो त्यसो भन्दाखेरि सर अब पहिलेदेखि नै यस्तो यस्तो काट्ने कटाइ खानेलाई प्रशासनले के भन्नुभएको छ भने हामी सार्वजनिक गरेर मात्रै उठाउनु भन्नुभएको छ।
हजुर
त्यही भएर हामीले चाहिँ अब त्यसरी लगतै हात हाल्न सकेनौँ। या त पहिले त्यसरी अब घटनास्थलमा त्यस्तो भयो देखियो, कसैलाई केही भयो भने त्यो छिट्टै लगेर हस्पिटल लानु भन्दाखेरि त हामी त्यो पनि केही निकाय गर्थ्यौँ होला, सबै मिलेर त्यसलाई पोको पारेर गरेर दबाई मेडिकल गर्न लान्थ्यौँ होला।
हजुर हजुर हजुर। तर तपाईँहरूले हिजो त लानु भएन नि।
तर हिजो लगिएन सर, हिजो लगिएन सर।
हजुर, तपाईँहरूले नलानाले गर्दाखेरि आज एलपी गुरुङ भन्नु भएन, उहाँ रहनु भएन यो संसारमा।
एलपी गुरुङ। हजुर, अब रहनु भयो कि भएन हामीलाई त त्यो जानकारी पनि थिए, हामीलाई जानकारी पनि थिएन उहाँ जिउँदो हुनुहुन्छ या मृत्यु।
तपाईँहरूले लगेको भए उहाँले पक्कै पनि उहाँ बाँच्नुहुन्थ्यो। हजुर, अरू थिएन नि यहाँनिर मान्छे अलिकति बुद्धिजीवीहरू कोही यहाँ भद्र भला आदमीहरू कोही छैनन् वरपर?
भद्र भला नि त हुनुहुन्छ कि सर।
हजुर, एउटा
अब त्यो हजुर
नेपाली त्यहाँनिर छटपटाइरहेको छ है, आफ्नै दाइ भाइ जो कोही होइन छटपटाइरहेको छ, उहाँलाई उहाँको शरीरमा काटेको छ, उहाँको खुन एकदमै बगिरहेको छ, अनि हेर्न सकिन्छ त्यस्तो?
हजुर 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 होइन
हेर्न सकिँदो रहेछ?
होइन, यहाँ सुन्नु सर, अब त्यो कस्तो भयो भने अब हामीले गरौँ भन्दा पनि अब हामी गर्थ्यौँ पनि होला, अब प्रशासन पनि आउनुभएको थिएन, हामी त्यो प्रशासनले भनेको अनुसारले गर्थ्यौँ पनि होला।
हजुर हजुर,
अब प्रशासन पनि आउनु भएन। फोन
किन आउनु भएन रहेछ? कति समय आइपुग्नु हो उहाँहरू यहाँ घटनास्थलमा?
घटनास्थलमा लगभग प्रशासन आधी घन्टामा आइपुग्नु भएको थियो।
आधी घन्टा बोलाएको, आधी घन्टामा प्रशासन पनि आधी घन्टामा आएको?
प्रशासन आधी घन्टामा आइपुगेको थियो। अनि त्यस पछाडि
कतिको टाढो छ यहाँ इलाका?
इलाका यहाँदेखि यो 5 नम्बर हो नि, 3 नम्बरमा हुनुहुन्छ सर, यो 5 नम्बरमा।
हजुर, चौकी कहाँनिर छ यहाँ? 3 नम्बरमा। यो कति नम्बर हो? 5 नम्बर। कतिको समय लाग्छ यहाँ आइपुग्न उहाँदेखि सिधै आउनु पर्दा?
उहाँदेखि सिधै आउँदाखेरि लगभग लाग्छ होला 20 मिनट, 20-25 मिनट लाग्छ।
त्यत्रो लाग्छ है। यहाँ वरपर कहीँ छैन नजिकै?
यहाँ परतिर दमक झापाको
झापादेखि त एकैछिनमा आइपुग्छ नि यहाँनिर, आइपुग्न ढिलो गरे।
झापाको त आइपुग्नु अलिक ढिलो भयो।
हजुर,
अनि फेरि प्रशासन आइपुगेर मात्रै फेरि एम्बुलेन्सको व्यवस्था गर्ने भयो। अनि एम्बुलेन्स पनि अलिक ढिलो आइपुग्यो।
ए प्रशासन पनि आधी घन्टामा, एम्बुलेन्स एक घन्टामा होला होइन?
होइन, एम्बुलेन्स चाहिँ बोलाएको 15-20 मिनटमा आइपुग्यो।
मान्छे त त्यसै मर्ने भइ नै गयो। त्यत्रो उसको त खुट्टा काटेको छ होइन, यहाँ माथि काँधमा काटेको छ, खुन त तुरुरु जाने भयो होइन र?
खुट्टा काटेको छ, कुमसुम काटेको, कुमसुम काटेको छ। खुनको त भेलै थियो।
पुरै है।
खुनको त लगभग 2-3 केजी त खुनै बगिसकेको थियो।
आम्मामा, त्यत्रो।
खुनको त यो पुलमा खुनै बगिरहेको थियो पुरै।
हजुर, पुरै रातै थियो है पुल त्यसो भने झुर्लुङ्गे।
र यो झोलुङ्गे पुल रातै थियो।
हजुर, त्यो ठिक छ। त्यो काटेको चाहिँ भनेपछि उहाँलाई कहाँनिर काटेको भनेर चाहिँ कसैलाई थाहा रहेन रहेछ है, थाहा भएन त्यसो भए।
मलाई चाहिँ सर मैले चाहिँ देख्दाखेरि मैले चाहिँ वहीँ देखेको, स्पोटमै देखेको, वहीँ झोलुङ्गे पुलमा यहाँनिर काट्यो कसो गर्यो मलाई थाहा भएन सर।
हजुर, होइन कसैलाई अब कति बजे घटना हो यो तपाईँले देखेको?
यहाँ यो घटना मैले चाहिँ देखेको 4, 4:30 बजीतिर देखेको सर, 4:30 बजी।
4:30 बजे है। त्यत्रो 4:30, हिजो 4:30 भनेपछि त आज बिहान दिउँसो हुन आँटिसक्यो होइन।
हजुर,
यत्रो बेर त केही त पत्ता लाग्यो होला नि त, कसैले भन्यो होला नि त यसो यहाँ चाहिँ काटेको, यहाँ यस्तो उस्तो भनेर कसैले भनेन?
होइन, अघि त्यही भाइले भन्दै हुन्थ्यो, कता त्यही अघि राकेश भाइले भन्दै हुन्थ्यो।
को भाइ? हजुर
राकेश भाइले के भन्यो भने यसरी यसरी आएर यसरी खुकुरी प्रहार गर्दाखेरि यो फिला के भन्नुहुन्छ यसलाई, पिँडालुमा कतामा खुकुरी प्रहार झट्टी हान्दाखेरि पिँडालुमा लागेर पिँडालु काटिएको भनेर उहाँ झट्टी हानेकै रहेछ।
हजुर, पिँडालु भन्नु। आहा, झट्टी हाने रहेछन्।
उहाँ देख्ने मान्छेले चाहिँ त्यसो भन्दाखेरि चाहिँ झट्टी हानेकै रहेछ।
कतिजना टोली रहेछन्? हजुर, जो झट्टी हान्ने मान्छे छ नि ती कुण्डलेहरू, कुण्डले मुण्डले जे भन्छन् होइन, कतिजना रहेछन् तिनीहरू?
हजुर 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 सर, यो मैले देख्दा म उहाँबाट काम गरेर एका चाहिँ यसरी घटना भयो भनेर कुद्दै आउँदाखेरि चाहिँ मैले भाग्दै गर्दाखेरि चाहिँ चार पाँचजना देखेँ सर।
ए तपाईँले त काट्ने मान्छेलाई पनि भेट्नुभयो?
मैले होइन निकै लङ दुरीमा देखेँ, अब डाइरेक्ट प्रत्यक्ष चाहिँ मैले देखिनँ, निकै टाढो दुरीमा देखेँ, मैले चिन्न पनि भाग्दै थिएँ उनीहरू होइन।
हजुर हजुर।
मैले चाहिँ टाढो दुरी नदेखेको कारणले मैले चिन्नु पनि सकिनँ होइन।
कतिजना भाग्दै थिए त?
4-5 जना भाग्दै थिएँ।
पुरै भाग्दै थिए?
हजुर,
हातमा केही खुकुरी सुकुरी त्यस्तो केही थियो?
मैले देखिनँ, भागेको चाहिँ देखेँ होइन।
हजुर
अनि हामी एकजना स्पोटमा म चाहिँ अनि त्यो देखेँ, देखेर अनि म एकजना स्पोट मान्छे हेर्नु गएँ, मान्छे हेर्दाखेरि पुरै सिकिस्ती भइरहेको थियो।
हजुर। यहाँ आएर हेर्दाखेरि है कस्तो बोल्दै थिए कि थिएन?
हजुर, बोल्दै थियो, पुरै बोल्दै थियो।
पुरै बोल्दै थिए है?
उहाँले उसको उहाँको तपाईँको मोबाइल छ कि छैन भन्दाखेरि मेरो मोबाइल चाहिँ मैले ल्याइनँ, मेरो बुढीको मोबाइल नम्बर छ, म फोन गरिदिनु भनेर उहाँले उसको बुढीको नम्बर पनि दिएर उहाँको बुढीलाई फोन नम्बर पनि फोन गरेर उहाँलाई बोलाएको।
हजुर। ए भनेपछि उहाँले नम्बर दिनुभयो, उहाँले त्यहाँनिर फोन गरेर उहाँको मिसेसलाई बोलाइदिनु भयो है।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ उहाँले भन्नु भएन मलाई यसले काट्यो भनेर?
त्यतिखेर होइन उहाँले चाहिँ यसो भन्नुभयो, म मान्छे हेर्दा मान्छेको फेस हेर्दाखेरि म चिन्छु, मान्छेको अनुहार हेर्दा म चिन्छु, अनि नाम चाहिँ मलाई त्यति थाहा भएन। उहाँले त्यतिकै कुरा गर्नुभयो।
हजुर। यसो बुझ्दाखेरि के लाग्छ तपाईँहरूलाई, उहाँको के त्यो पहिल्यै रिसिबी रहेछ, ग्याङ केही रहेछ तिनीहरूको? ती एकजना र 12 जना कतिजना भन्ने सुनेको थियो।
हजुर, अब मैले देख्दा चाहिँ 5 जना हो, तर भाग्दैहरूको 5 जना हो।
हजुर। भाग्दै गरेको चाहिँ 5 जना देख्नुभएको? हजुर।
अब उहाँहरूको रिसिपी भनेको चाहिँ अब पहिले सुन्ने एक दुई दिन अगाडि सुन्दा चाहिँ अब उसको के अरे भाइ साईलाई काट्यो अरे, कता बिएनसीमा छ अरे, अनि
ए काटेछन्? ए गुरु मर्नेले काटेको रहेछ?
काटेको चाहिँ होइन अरे, कुटेर अब टाउको साउको फुटाइदिएको छ अरे, बिएनसीमा छ अरे भनेको चाहिँ हल्ला त्यो मैले देखेको चाहिँ होइन, सुनेको चाहिँ यसै घर गाउँमा सुनेको, त्यो त्यत्तिकै अब त्यो त्यसमै रिसिपी हो कि भन्ने चाहिँ मेरो हुनसक्छ।
हजुर हजुर हजुर। ए हुनसक्छ त्यो है। तर एलबी गुरुङ पनि कम कता थिएनन् जस्तो कुरा गरेर सुनियो।
अब त्यो मैले चाहिँ अब उसलाई यहीँ देखेको, यही स्पोटमै देखेको।
हजुर हजुर
अब मैले अरू पहिले कतै देखेको थिइनँ, उसको नाम पनि थाहा थिएन।
हजुर हजुर।
अब मान्छेहरूले भन्दाखेरि चाहिँ स्पोटमा भन्दाखेरि चाहिँ उहाँ पहिले पनि यस्तो यस्तो केसमा मान्छे मारेको केसमा पसेर के अरे चन्द्रगढीमा पसेर चन्द्रगढीको दिवार तोडेर दिवार नागेर भाग्ने काम गर्थे अरे।
नागेर।
अनि त्यसो गरेर अब हिजोको अस्तिको दिनमा सुरक्षाकर्मीले पनि हाम्रो पुलिस सरले पनि भन्दै हुनुहुन्थ्यो, हामी वाक्कै भइसकेको, हामी पुलिसहरू पनि हामी वाक्कै भइसकेको भन्दै वाक्कै एलबी गुरुङलाई त्यो कमको चाहिँ छैनन् अरे होइन, दुई चारजना मान्छे काटेर उहाँ पनि जेल पस्दै आउँदै गर्नुभएको अरे।
उहाँलाई समात्दा समात्दा थुन्दा थुन्दा वाक्कै बनाइसकेको रहेछ एलबी गुरुङलाई। उहाँ नि कम कता रहेन रहेछन् नि। हजुर हजुर। ए ए ए हजुर, ठिक छ।
अब
हामी अन्त्यमा छौँ होइन, हामी अन्त्यमा छौँ।
हजुर
अब हिजो 4:30 बजे समथिङ त्यस्तोमा घटना घटेको भन्ने कुरा गर्नुभयो तपाईँले होइन।
हजुर
अहिले कति 9, 10, 11 बजिसक्यो, कति बजिसक्यो होइन।
हजुर हजुर।
पुलिसहरू आएर केही तपाईँहरूलाई केही त्यस्तो केही भने गोप्य कुराहरू अरू
होइन पुलिसहरू आएर यहाँ घटना देख्ने
पक्राउ गरेछन् छैन रहेछन् के छ?
होइन, उहाँ अहिले सार्वजनिक गर्दाखेरि उहाँ पुलिसहरू आएर यहाँनिर आएर सार्वजनिक गरिसक्नुभयो।
हजुर हजुर।
उहाँहरूले अब दुई मुजुल्काहरू उठाइसक्नुभयो होइन, ढुङ्गाहरू अब ढुङ्गाले त्यो चाहिँ सर थाहा भएन सर मलाई।
मुचुल्काहरू उठाएर जानुभयो होइन? के ढुङ्गाहरू के के बोकिरहनु भएको थियो? खुकुरी चाहिँ भेट्नु भएछ रहेन रहेछ? हजुर।
त्यहाँ मुजुल्का लेख्दाखेरि चाहिँ नाम चाहिँ तुम्रुक र खै एउटा खै के नाम टिका तुम्रुक र खै एकजना पक्रिसक्नु भएको छ अरे।
ए टिका तुम्रो। ए एकजना पक्रिसक्नु भएछ, अरू चाहिँ फरार रहेछन्?
अनि ढुङ्गाहरू चाहिँ उहाँहरूले हिजो यो गर्दाखेरि फाइट खेल्दाखेरि त्यो ढुङ्गा प्रयोग गरेकोहरू ढुङ्गामा लागेको खुनहरू उहाँहरूले भेटाएर लानुभएको छ।
हजुर हजुर। फुलहरू। ए एकजना मात्र समातेछन्, अरू सबै फरार हो?
दुईजना समात्नु भएको छ।
ए दुईजना समातेछन्, अरू सबै फरार।
हजुर, सबै फरार छ उनीहरू।
अब तिनीहरू त आइहाल्छन्, त्यो कुनै समस्या छैन, नेपाल प्रहरीले समातिहाल्छ।
अब खै अब त्यो त प्रहरीले के गर्नुहुन्छ, प्रहरीको जिम्मामा हो।
हजुर
प्रहरीले अब कति के गर्नुहुन्छ, प्रहरीले अब छोड्यो भने अब प्रहरीकै हातमा छ, नछोडे पनि अब प्रहरीकै हातमा।
हजुर। सजाय त हुनु पऱ्यो नि।
सजाय त अब सजाय त हुनैपर्छ, अब ज्यानमारालाई अब सजाय चाहिँ हुनैपर्छ।
हजुर, जे जस्तो भए पनि ज्यान मारेको छ तिनीहरूले होइन।
अनि हजुर हजुर हजुर।
पहिला त्यो जुन टिका तुम्रुक भन्नुभयो नि, पहिला पनि यस्तो घटनाहरू घटाइरहेको थिए कि क्या हो?
होइन उहाँ त्यस्तो मान्छे होइन,
त्यस्तो मान्छे होइन, तर यो कसरी त्यस्तो भयो त नि?
उहाँ खै अब त्यस्तो, अब उहाँ चाहिँ त्यस्तो मान्छे चाहिँ होइन।
हजुर, तपाईँले देख्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो?
मैले देखेको पनि हो, चिनेको पनि हो होइन, तर उहाँ चाहिँ त्यस्तो खालको मान्छे होइन।
हजुर,
अब तर के भयो, दशा लाग्यो, अब यो दसैँ आएको, दसैँ आउन आँटेको छ, दशा लागेको छ।
होइन, तर उहाँलाई के दसैँ लागेछ कि क्या हो? 17.5को दशा 17 दशा लागेछ होइन त?
हजुर हजुर।
अब दसैँको दिनमा चट्टसँगले टिका सिका लाउने बेलामा अब सरकारी भात खाँदै होइन भित्र।
हजुर हजुर। खै अब त्यो चाहिँ अब के गर्नुहुन्छ, तर उहाँ चाहिँ त्यस्तो मान्छे चाहिँ होइन होइन।
हजुर हजुर हजुर
अब उहाँलाई चाहिँ अब दशा लाग्यो कि के भयो, अब त्यो मान्छेको त्यो खसी खानु जाउँ भन्दाखेरि सबै खसी खानु जाने भन्छन्, त्यस्तै अब त्यस्तै भयो जस्तो लाग्यो, लैलैमा परे जस्तो छ।
हजुर, लैलैमा परे भन्ने होइन। ठिक छ, हस् त, हजुरको अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस्।
बाइक चाहिँ कहाँनिर थियो भन्नुभयो तपाईँले?
बाइक चाहिँ मैले आउँदाखेरि यहाँनिर लडेको, यो पानीदेखि पर लडिरहेको थियो।
हजुर। ए, यही पानीदेखि परतिर देख्नुभयो? हजुर।
अनि एभेन्जर बाइक रातो कलरको थियो।
ए, एभेन्जर रातो। हजुर।
हजुर हजुर। अनि त्यहाँ लड्दाखेरि अनि हाम्रो सुरक्षाकर्मीहरू चौकीहरू उहाँ जानुभयो। उहाँ गएर अनि के भयो, यो कसरी भयो भन्दाखेरि अनि खै हामी चाहिँ यस्तै भेटाएको थियौँ सर, यस्तै थियो भन्यो। अनि यसो हेर्दाखेरि बाइकको दुइटै चक्का
काटेको।
काटेको थियो, अनि घोचेको थियो कि काटेको थियो, दुइटै पम्प थिएन।
ए ए
अनि उहाँ सरले नै लु त्यो बाइक यहाँ लिएर आऊ भनेर मैले चाहिँ त्यो बाइक यसरी दोहोऱ्याएर यहाँ मेरो घरसम्म लिएर आएँ सर।
त्यो बाइक चाहिँ कसको, मर्नेको रहेछ?
मर्नेको सर, मर्नेको हो कि सर कसको हो, म
त्यो मर्नेको बाइक।
बाइकमा आएको रहेछन्।
बाइकमा आएको रहेछ।
हजुर
अरू के के सामान देखियो यहाँ?
यहाँ सामान त केही पनि थिएन।
हजुर।
सुन्दाखेरि चाहिँ उहाँसँग एकजना मान्छे पनि थियो अरे,
हजुर,
ए, त्यो मर्ने मान्छेसँग?
मर्ने मान्छे एकजना मान्छे थियो अरे। अनि त्यो खोइ त्यो चाहिँ थाहा भएन सर, त्यो पनि पत्ता लागेन सर।
को रहेछ नि त ऊ? पत्ता लागेको छैन? हजुर,
म आउँदा चाहिँ यहाँ मान्छे, त्यो मान्छे एकजना मात्रै मैले देखेको, एक अर्को पनि मान्छे थियो अरे। त्यो मान्छेले चाहिँ यति यति लामो लामो खै फलामको रड कि के बोकेको थियो भन्दै थियो, मैले सुनेँ साथीले
उसको साथीले
उसको साथीले।
चाहिँ।
ए
अनि उसले चाहिँ यहीँ बाइक बिसाएर, उहाँ मर्ने मान्छेले चाहिँ यहीँ बाइक बिसाएको र अनि त्यो रड बोकेर अनि यहाँनिर यसरी आयो अरे।
ए यतापट्टि।
यता आएर अनि को हो के हो भनेर धम्काउनु भयो अरे।
ए ए
अनि त्यसो गर्दाखेरि चाहिँ अनि ती केटाहरू चाहिँ अनि यसरी छेकेर अनि त्यसरी खुकुरी प्रहार गरेको अरे।
ए ए
त्यही त खुकुरी प्रहार गरेर, तर खुकुरी पनि यहाँनिर भेटिएन घटनास्थलमा होइन। अब जस्तो तपाईँले पनि अब भाग्दै गरेको देखेँ भनेर भन्नुभयो होइन, तिनीहरूको हातमा पनि तपाईँले खुकुरी देख्नु भएन।
हजुर सर, हजुर सर। मैले उहाँहरूको देखिनँ पनि होइन, उहाँहरूले यहाँनिर खुकुरी पनि छोडेको छैन।
जस्तो अब जुन त्यो आक्रमणकारी छ होइन,
यहाँ छैन यहाँ
हजुर,
उहाँहरूले के अरू लट्ठीहरू केही बोक्नु भएको थियो? लट्ठी रडहरू चाहिँ केही थियो हातमा? तपाईँले त्यस्तो देख्नुभयो?
मैले त्यो घटनास्थलमा, मैले त त्यो घटनास्थलै देखिनँ सर।
होइन, त्यो भागिराखेको बेलामा केही देख्नु भएन?
भागिरहेको बेलामा मैले के देखेँ, त्यति मान्छे मात्रै कुद्दै थियो
ए
त्यो
सर।
मान्छे मात्रै।
यहाँ कहाँनिर खुकुरीले झट्टी हानेको भन्नुभयो नि, देखाइदिनु न।
त्यही त झट्टी हानेको भन्नुभयो।
खुकुरीले झट्टी हानेको चाहिँ अब अघि सर, अघि राकेश भाइले भन्दाखेरि चाहिँ यहाँदेखि हानेको अरे सर।
हजुर। हजुर। ए
यहाँदेखि हान्दाखेरि चाहिँ अब त्यो साइकल जतिकोमा थियो अरे।
ए ए ए यहाँदेखि झट्टी हानेको त्यति पर लाग्यो।
यहाँदेखि झट्टी हान्दाखेरि त्यो साइकल जति थियो अरे। अनि साइकल जतिकोमा हुँदाखेरि चाहिँ अनि त्यस्तो यस्तो सर भेटाएको अरे सर पासुलामा।
ए ए त्यस पछाडि उहाँ कहाँ लड्नु भएको थियो त्यहाँ पनि जाउँ न।
उहाँदेखि यसो उहाँदेखि अब के गरेर गयो उहाँ चाहिँ मलाई थाहा भएन सर होइन।
हजुर।
उहाँ चाहिँ यसरी हिँड्दै जाँदाखेरि यहाँ खुनै खुन यसरी यहाँ खुनै खुन थियो, यहाँ पुरै खुनै खुन थियो।
ए, यहाँ चाहिँ पुरै खुन थियो। दाजु एकछिन ल।